काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 9 स्थित मंगल जनविजय माविमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। रोसी गाउँपालिकाको आयोजना कान्छीमाया तामाङ मेमोरियल सामुदायिक अस्पताल सुनापति 2 गाल्पा रामेछापको समन्वय र Taiwan root medical peace corps ताइवानको प्राविधिक सहयोगमा शिविर सम्पन्न भएको हो। निशुल्क स्वास्थ्य शिविर अवलोकनका लागि पुग्नुभएका पालिका अध्यक्ष दिनेश लामाले विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा समुदायमा आधारित स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको बताउनुभयो।
विशेषज्ञ डाक्टरहरूलाई यहाँ बोलाएर विभिन्न सङ्घ संस्थाको समन्वय गरेर बोलाएर हामीले यहाँका ग्रामीण क्षेत्रका जनताहरूलाई जो अस्पतालमा जान उहाँहरूलाई अलिकति टाढा पर्छ अनि स्वास्थ्य चौकीमा गएर उहाँहरूले यो खालको सेवा पाउनुहुन्न, त्यस्तो खालको यो ग्रामीण क्षेत्रको जुन जनताहरूको लागि उहाँहरूको स्वास्थ्य सुविधाको लागि उपचारको लागि चाहिँ हामीले वर्षको दुईटा तिनवटा यस्तो समुदायमा आधारित समुदायमा नै हामीले सबै सूचनाहरू प्रवाह गरेर चाहिँ हामीले स्वास्थ्य शिविरहरू चाहिँ निःशुल्क रूपमा सञ्चालन गर्दै आएका छौँ।
पालिकाका उपाध्यक्ष मिम बहादुर वाइबा ज्वालाले यस्ता स्वास्थ्य शिविरबाट नागरिकले नजिकभन्दा नजिक स्वास्थ्य सेवा पाउन सहज हुने गरेको बताउनुभयो।
आमाहरू आउनु भएको छ, बुवाहरू आउनु भएको छ, बुढाबुढीदेखि लिएर सबै सबै आउनु भएको छ। सबै रोगहरूको यहाँ चाहिँ उपचार हुँदैछ। यो हिसाबले चाहिँ आम जनताको उपस्थितिको पनि जुन उत्साहजनक तरिकाले यहाँ छ, यो हिसाबले रोसी गाउँपालिकाको तर्फबाट हामी एकदम खुसी छौँ।
निशुल्क स्वास्थ्य शिविरको समन्वय गर्दै आइरहनुभएका कान्छीमाया तामाङ फाउन्डेसनका अध्यक्ष डाक्टर दिलबहादुर थोकरले स्थानीय स्तरमै विशेषज्ञ सेवा प्रदान गर्न शिविर सञ्चालन गर्दै आइरहेको बताउनुभयो।
सानो हस्पिटल जस्तै सामग्रीहरू सबै लिएर आएर हामीले बिरामीहरूको सेवा गरिरहेछौँ। अब आँखाको सम्बन्धित समस्या भएकोहरूलाई हामीले चस्मा र मोतीबिन्दुको पहिचान गर्ने काम गरिरहेछौँ। अब दाँत निकाल्नु बिरामी पर्ने बिरामीहरूलाई दाँत निकालिरहेछौँ र अब कुनै अब सामान्य जचाउनु पर्ने बिरामीहरू अकुपञ्चर सेवाहरू हामीले प्रदान गरिरहेछौँ।
Taiwan root medical peace corps ताइवानका doctor लिनले शिविर मार्फत धेरै प्रकारको रोगको विशेषज्ञ डाक्टर मार्फत पहिचान तथा औषधि वितरण भइरहेको बताउनुभयो।
I think the benefit is in every aspect. It's not only particular one health issue. So we have a team as a dental department. We have a team from a gynecologist and also the doctor from Japan to join us. So we also like to care the children here, and then maybe as a not only helping individual disease, but as a friendship, establish the friendship, a longer term friendship between the people. So by sharing the experience to perform a team effort to help the people here. So I think what's more important is the to able to make a good friendship and a good connection between the teams.
शिविरकी इन्चार्ज च्यारिजले नेपाली नागरिकहरूको स्वास्थ्यका लागि थोरै भए पनि काम गर्न पाउँदा खुसी व्यक्त गर्नुभयो।
Because we find out that Nepalis really need help before we come in here, so we done some research. Say maybe we can supply some the free the medication here. That's why we come in here, and we are so happy to come in here too.
शिविरका व्यवस्थापक श्रीकृष्ण बस्नेतले सबैको साथ र सहयोगले धेरैभन्दा धेरै समुदायलाई समेट्न पाएको बताउनुभयो।
सबै दुर्गम भेगहरूमा यो क्याम्पहरू सञ्चालन भएको छ। विशेष गरेर चाहिँ नि समुदायको पिपुलहरू, वडा कार्यालयको सहयोग, स्वास्थ्य कार्यालयको सहयोग, स्थानीय विद्यालयको सहयोग र इभन समुदायको सहयोगबाट विभिन्न प्रकारका बिमारीहरू सेवा लिनलाई चाहिँ आइरहनु भएको छ। किनभने यो क्याम्प विशेष के अर्थमा छ भने यहाँ ताइवान ग्रुपबाटै विदेशी डक्टरहरूबाटै यो क्याम्पमा विशेष सेवा प्राप्त गर्ने र इभन निःशुल्कै औषधि पनि प्राप्त गर्ने कारणले गर्दा धेरैभन्दा धेरै समुदायका व्यक्तिहरू सेवा लिन आउनु भएको छ।
मंगल जनविजय मावि व्यवस्थापन समितिका अध्यक्ष ज्ञान बहादुर तामाङले समुदाय र विद्यालय बीचको सम्बन्ध सुधार गर्न समेत यस्ता शिविरहरूले सहयोग पुग्दै आएको बताउनुभयो।
अभिभावकज्यूहरू पनि यो जोडेको छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि यो चेक जाँच गरेको छ। अलिकति हामीले सामाजिक कामहरू पनि यो पढाइ मात्रै होइन, हामी अभिभावकज्यूहरूसँग सम्पर्क पनि हुने भयो अनि उहाँहरूलाई पनि सामान्य स्वास्थ्य सम्बन्धी समस्याहरू पनि समाधान हुनुभयो। एकदम यो शिविरले राम्रो भइरहेछ।
मंगलटार सहित निशुल्क स्वास्थ्य शिविर पाँचखालको वडा नम्बर 12 र बेथानचोक गाउँपालिकाको वडा नम्बर 5 मा सम्पन्न भइसकेको छ। यी तीन ठाउँका गरी जम्मा 1679 जनाले सेवा लिइसकेका छन्। भोलि कार्तिक 16 गते धुलीखेल नगरपालिकाको वडा नम्बर 8 र पर्सि कार्तिक 27 गते मण्डन देउपुर नगरपालिकाको वडा नम्बर 4 मा निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुनेछ।